बाहुल जाति भाषा धर्म संस्कृति छन् विशाला। म धोती नेपाली। संस्कृत शब्दको धौत शब्दबाट आएको शब्द हो धोती। धौत भन्नाले धुनु वा पवित्रताका साथ लगाउनु हो। दक्षिण एसियाको सबैभन्दा पुरानो परम्परागत पुरुष वस्त्रहरूमध्ये एक हो धोती। यसको इतिहास हजारौं हजार सालभन्दा पहिला भएको पाइन्छ। रामायण, महाभारत, धार्मिक ग्रन्थहरूमा ऋषिमुनि तथा साधारण मानिसहरूले कम्मरमा बाँध्ने वस्त्रको रूपमा पाइन्छ, जुन उल्लेख भएको हेर्न सकिन्छ। वैदिक कालमा यज्ञ, महायज्ञ र विभिन्न धार्मिक आयोजनहरूमा पुरुषहरूले धोती नै लगाउनुहुन्थ्यो। उत्खननमा भेटिएका मूर्ति चित्रहरूमा पुरुषहरूमा कम्मरमा बाँधिएको वस्त्रको रूपमा पाइन्छ, जुन आजको धोतीकै रूप हो। धोतीको धार्मिक र सांस्कृतिक महत्व छ। धोती पवित्रता र शुद्धताको प्रतीक हो। The dhoti is not just for clothing, it's our pride. When we wear a dhoti, we wear our culture with confidence. निर्णायक महोदय, यो सानो धोतीको कपडा जब हाम्रो समुदायमा कुनै बच्चाको जन्म हुन्छ नि, उसलाई पहिलो वस्त्रको रूपमा धारण गरिन्छ यो सानो धोतीको कपडा। म त गर्वका साथ भन्छु, छाती पिटेर भन्दैछु, जब मेरो पनि जन्म भएको थियो, मेरो आमाले पहिलो वस्त्रको रूपमा यो धोतीको कपडा नै मलाई धारण गर्नुभएको थियो र मलाई आशीर्वाद दिनुभयो र भन्नुभयो, अरे जिया हम मधेस के लाल, अरे जिया तू हजार साल, अरे जिया पनि पहिचान के साथ। र जब मान्छेको मृत्यु हुन्छ नि, मान्छेको मृत्यु पश्चात प्रयोग हुने वस्त्र पनि एक प्रकारको धोती हो। भनेको जन्मदेखि लिएर मृत्युसम्मको सम्बन्धमा गाँसिएको छ धोती। बुद्ध र बुद्धका अनुयायीहरू कम्मरमा बाँध्ने वस्त्रको रूपमा धोती नै लगाउनुहुन्थ्यो। नेपालको सन्दर्भमा धोती विशेष गरी मधेसी, थारू, मुस्लिम समुदाय, पहाडी क्षेत्रका केही विशेष जातिहरूले धोतीलाई सांस्कृतिक पहिचानको रूपमा लगाउँदै आइरहनु भएको छ। मेरा प्यारा जजहरू, अवधिमा एउटा भनाइ छ कि अरे फैसन तो हर 10 दिन में बदल जाला, लेकिन यी धोती हमार जान है, हमार पहचान है, यी धोती में बसल हमरे पीढ़ी पीढ़ी का शान है। तर मेरो प्यारो दिलभूषण सर, जब कहिलेकाहीँ यो मेरो कानले सुन्छ नि, त धोती बिहारी मधेसी, त्यो आवाज मेरो छातीमा मात्रै होइन, मेरो आत्माले पनि असर गर्छ। मेरो म्याम प्लिज तपाईँ भनिदिनुहोस् कि कसैभन्दा कम छ मेरो प्रेम यो देशको लागि। म भन्छु मेरो घरको पूजा फोटोको प्लिज 10 सेकेन्डको भिडियो प्ले गरिदिनुहोस् न। मेरो आमाले डेली वीर शहीद र पृथ्वीनारायण शाहको नमन गर्नुहुन्छ, हामी सबैले नमन गर्छौँ। म भन्छु धोती कपडा होइन, आफ्नो सोच बदल्नुहोस्, किनभने आमाको गर्भ जस्तै पवित्र पहिचान हो धोती। म त्यो धोतीको छोरा हुँ, जहाँ सूर्य डुब्दा मान्छेको मन नडुबोस् भनेर चुलोमा भात पकाइदिने आमा बस्छिन्, जहाँ प्रेम र परम्परा दुवैको सुगन्ध मिसिएको छ। र म अन्तिममा भन्न चाहन्छु, हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै नेपाली एक हौँ। जय विविधता, जय धोती, जय Nepal. Radhe Radhe. Thank you so much.